टायरका राजकुमार पेरिक्लीज, पेरिक्लीज प्रिन्स अफ टायर। सिरियामा एन्टिओक नाम गरेको एउटा सुन्दर नगर थियो। राजा एन्टिओकसले त्यस भव्य नगरको निर्माण गराएर आफ्नो राजधानी बनाएका थिए। उनकी रानी एउटी सुन्दर, स्वस्थ र हँसिलो अनुहार भएकी छोरीलाई जन्म दिएर परलोक भएकी थिइन्। जब छोरी ठुली भइन् अनि भनिन्छ आफ्नी अप्सरा जस्ती छोरीको रूप र यौवनबाट आकर्षित भएर राजाले उनीसँग अनैतिक सम्बन्ध स्थापित गरे। राजकुमारीको अनुपम लावण्य रूपको बयान सुनेर थुप्रै राजकुमारहरू उनीसँग बिहे गर्न त्यहाँ पुग्न थाले। तर उनीहरूलाई हतोत्साहित गर्नका लागि राजाले एउटा शर्त राखिदिएका थिए। जो त्यस शर्तका बारेमा ठिक ठिक अर्थ बताउन सक्दैनथ्यो उसले आफ्नै बलिदान दिनुपर्थ्यो। त्यही ज्यान लिने खालको शर्तको सामना टायरका राजकुमार पेरिक्लिजले पनि गर्नुपर्यो। राजकुमारीलाई पाउने उद्देश्यबाट जब पेरिक्लीज एन्टिओकस अगाडि पुगे अनि राजाले उनीसँग भने, जुन कामका लागि तपाईँ यहाँ हुनुहुन्छ त्यसका लागि तपाईँले खतरा मोल्नु पर्दछ। पेरिक्लिजले उत्तर दिए, राजकुमारीको सुन्दरताको बयान सुनेर उनलाई वरण गर्नका लागि म आफ्नो ज्यान हत्केलामा राखेर आइपुगेको छु। त्यस प्रेमीको कुरा सुन्नासाथै राजाले आफ्नी छोरीलाई बोलाउन पठाए। राजकुमारीको साज सज्जा, रूप रङ, यौवनको स्वरूप देखेर पेरिक्लीज लट्ठ परे। उनले आफ्नो उद्देश्य पूर्तिका लागि भगवानसँग प्रार्थना गरे। उनलाई फेरि एकपटक चेतावनी दिँदै राजाले भने, तपाईँको अगाडि जुन तरुनी उभिएकी छन् उनलाई पाउनका लागि धेरै प्रेमीहरू आए, तर उनी कहाँ पुग्नु अघि धेरैले आफ्नो प्राणबाट हात धुनु परिसकेको छ। तपाईँ पनि सोच्नुहोस्, त्यस मोहिनीलाई पाउनु त महँगो खिर खानु जत्तिकै हो। राजकुमार पनि अचम्मकै प्रेमी थिए। खतराप्रति सचेत गराइदिएकोमा उनले राजालाई धन्यवाद दिएर भने, जीवन त नश्वर नै हो भने अनि कालदेखि किन डराउनु र? यति भनिसकेपछि उनले राजकुमारीप्रति मुख फर्काएर उनले आफ्नो प्रेमको प्रतिवेदन प्रस्तुत गरे। उनले भने, ती प्रेमिकालाई पाउनका लागि म मरु या बाँचु त्यसको मलाई अलिकति पनि चिन्ता छैन। उसको त्यस अविवेकपूर्ण निर्भीकताप्रति जिल्ल परेर राजाले भने, ल त्यसो भए ठिकै छ, परिणामका लागि तयार भएर प्रस्तुत हुनुहोस्। राजकुमारी पनि पेरिक्लिजबाट प्रभावित थिइन्। उनले राजकुमारको विजयको कामना गरिन्। अब उनले पेरिक्लिजको अगाडि त्यो शर्त प्रस्तुत गरिन् जसको ठिक समाधान नबताउनका कारण अन्य प्रत्याशीहरूले ज्यान गुमाइसकेका थिए। शर्त थियो, म विषालु सर्प होइन, तर पनि म आफ्नी आमाको मासु खान्छु। बिहेका लागि थुप्रै वरको खोजी गरेँ, तर अन्तमा त्यसलाई प्राप्त गरेँ आफ्नै बाबु कहाँ। उनै मेरा बाबु, छोरा र श्रीमान हुन्। म उनकी आमा, श्रीमती र छोरी हुँ। यो कसरी सम्भव छ? ज्यान बचाउनु छ भने ठिक ठिक उत्तर दिनुहोस्। पेरिक्लिजले बढी संयमित भाषामा एन्टिओकसँग भने, पाप गर्नमा हामीलाई जति मजा आउँछ उति त्यसको चर्चा सुन्दा दुःख लाग्छ, तर पनि पाप भने लुकिरहन सक्दैन। कानै कान हुँदै फैलिँदै त्यसको चर्चा हुन थाल्छ। तर राजाको पापको चर्चा गरेर को सुरक्षित रहन सक्ला? ऊ त पृथ्वीको देवता हो। उसको इच्छा नै कानुन हुन्छ र उसैको इच्छाअनुसार पापको व्याख्या पनि हुन्छ। बस यस विषयमा अरू केही भनिरहनु पर्ने जरुरत छैन। राजाले बुझे राजकुमारले मेरो नसा समातिसकेको छ। तर पनि उनले पेरिक्लिजलाई भने, तपाईँले सही उत्तर दिनु भएन। कानुन अनुसार अब तपाईँको हत्या गरिदिनुपर्छ। तर म तपाईँलाई 40 दिनको म्याद दिन्छु। यदि यस बीचमा तपाईँले त्यस शर्तको सही जवाफ दिन सक्नुभयो भने म तपाईँलाई ज्वाइँ सरह आदर सत्कार गर्नेछु। यति भनेर जब एन्टिओकस आफ्नी छोरीसँग त्यहाँबाट गए अनि पेरिक्लिज सोच्न लागे, मेरो व्याख्या कसरी गलत हुन सक्छ? छोरीसँग रतिक्रिया गरी उसले जुन पाप गरेको छ त्यसको भण्डाफोर नहोस् भन्नका लागि ऊ अरू कुनै पाप गर्न किन चुक्न सक्थ्यो? त्यसैले ऊ आफ्नो बदनामीबाट बच्नका लागि मलाई जीवित छाड्ने छैन। त्यसैले अब म यहाँबाट भागेर जानु नै उचित हुनेछ। पेरिक्लिजको अनुमान ठिकै नै थियो, किनकि राजाले आफ्नो अन्तर्गत सहयोगी लेथियार्डलाई स्वर्ण मुद्रा र विष सुम्पिँदै आग्रह गरे कि जसरी भए पनि राजकुमारको हत्या छिट्टै नै हुनुपर्छ। तर राजकुमार पेरिक्लिज ती मानिसभन्दा धेरै बाठा थिए। लेथियार्डले उनीमाथि आक्रमण गर्नुभन्दा अघि उनले एन्टिओकसको सीमा नाघिसकेका थिए। उनी भागेर खबर थाहा पाउन साथ राजाले लेथियार्डलाई आदेश दिए, राजकुमारको पिछा गरेर उसको काम सकिहाल। टायर पुगेर पेरिक्लिज सोच्न लागे, बदनामबाट बच्नका लागि एन्टिओकस हाम्रो जमान तोड्न चाहन्छन्। हुनसक्छ त्यसका लागि उनी टायरमाथि आक्रमण पनि गर्न सक्छन्। उनीसँग मुकाबिला गर्नु हाम्रो सामर्थ्यभन्दा बाहिरको कुरो हो। यहाँका निर्दोष जनताले दुःख पाउनेछन्। अब उनले आफ्नो सहयोगी लार्ड हेलिकेनसलाई आफ्नो दुःखको कारण बताए। उनले भने, एन्टिओककी जुन राजकुमारीसँग बिहे गर्नका लागि गएको थिएँ ती त गजबकी सुन्दरी रहेछन्, तर थिइन् उनी एउटी व्यभिचारिणी। आफ्नै बाबुसँग उनको अनैतिक सम्बन्ध रहेको छ। राजाको पापको जानकारी मलाई भइसकेको छ। त्यसैले राजा मलाई सधैँ सधैँका लागि चुप लाग्ने बनाउन चाहिरहेका छन्। उनको क्रोधबाट बच्नका लागि म प्रजाहरूको सुरक्षा र अरू प्रशासनको कार्यभार तपाईँलाई सुम्पिदिएर ठेरसस जाँदा नै राम्रो हुन्छ। त्यस किसिमको व्यवस्था मिलाएर पेरिक्लिस टायरबाट पनि ठिक समयमा नै भागे। अन्यथा ठेलियाडबाट बच्न गाह्रो पर्थ्यो। एन्टिओकसको आदेशअनुसार पेरिक्लिसको पिछा गर्दै जब ठेलियाड टायर पुगेको थियो, उसले त्यहाँ पाए कि राजकुमार कतै यात्रामा गइसकेका छन्। लाचार भएर उनी खाली हात फर्कनु पर्यो। यता थेरससको अवस्था धेरै खराब थियो। त्यहाँका जनता अकाल र भोकमरीको चपेटामा थिए। धन धान्यले सम्पन्न त्यस क्षेत्र दुर्दिनमा फस्न पुगेको थियो। भोकले तर्पिएर आमाहरू आफ्नै सन्तानलाई खानका लागि आतुर थिए। त्यहाँका गभर्नर कियोन र उनका सहायक असहाय बनेर मूक दर्शक बनिरहेका थिए। सहायताको आशा गरेर बसिरहेका थिए। चिन्ताले त्यस घडीमा जब एकजना लर्डले आएर एउटा जहाज आउने खबर दिए अनि कियोन डराउन थाले। सोचे, हाम्रो दुर्दिनको फाइदा उठाएर कोही हामीलाई आक्रमण गर्ने उद्देश्यले आएको हुनुपर्छ। तर लर्डले उनलाई सान्त्वना दिए, जहाजमा लगाइएको सेतो झन्डा खतराको सूचक हुन सक्दैन। त्यो सुन्दैमा कियोनले उनीसँग भने, जानुहोस्, त्यस जहाजको जनरललाई बोलाएर ल्याउनुहोस्। उनको अगाडि पुग्नासाथ पेरिक्लिजले आश्वस्त पारे, हामी आक्रमणकारी होइनौँ, यस जहाजमा अन्न लिएर आएका छौँ। यहाँको दुःख कष्टको कथा टायरसम्म पुगिसकेको थियो। स्वाभाविक थियो कि यस सामयिक सहायताका लागि थेरससका मानिसले पेरिक्लिजलाई स्वागत गर्नु, आभार प्रकट गर्नु, तर सुरक्षाको दृष्टिकोणबाट पेरिक्लिजलाई त्यहाँ बढी समयसम्म रोकिनु उचित थिएन। हेलिकेनसले चिठी पठाएर उनलाई ठेलियाड आएको खबर दिएका थिए। लाचार भएर पेरिक्लिजलाई थेरसस पनि छाड्नु पर्यो। दुर्भाग्यले अहिले पनि उनलाई पिछा गर्न छोडेको थिएन। समुद्री तुफानबाट उनको जहाज टुक्रा टुक्रा भयो, सारा सम्पत्ति डुब्यो। दुखी र असहाय पेरिक्लिज समुद्रको आँधी बेरीसँग लड्दै कुनै किसिमबाट बची पेटापोलिस पुगे। माछा मार्ने माझीहरूले ती राजकुमारलाई बाहिर निकालिदिए, लगाउनका लागि कपडा दिएर घर लगेर खाना खुवाए। कुराकानीको सिलसिलामा माझीहरूले पेरिक्लिजलाई भने, जहाँ तपाईँले शरण लिनुभएको छ त्यस नगरको नाम हो पेटापोलिस। यहाँका राजा सिमान्डिस धेरै भलाद्मी र लोकप्रिय शासक हुन्। यहाँबाट केही पर मात्र उनको दरबार रहेको छ। उनीहरूले भने, भोलि उनकी छोरीको जन्मदिन हो। त्यस अवसरमा अनेकौं देशका राजकुमार आफ्नो शक्तिको प्रदर्शन गर्दै राजकुमारीलाई पाउने प्रयास गर्दछन्। पेरिक्लिज सोच्न लागे, ओहो, मेरो पनि त्यस्तै हैसियत भइदिएको भए त म पनि त्यस होडबाजीमा सामेल हुन सक्थेँ। यतिकैमा दुईजना माझीहरू त्यहाँ आइपुगे। उनीहरूको जालमा एउटा गह्रौँ ढाल परेको थियो। त्यसलाई देख्न साथै पेरिक्लिजले खुसी भएर भने, त्यो त मेरो पुस्तौँको सम्पत्ति हो। मर्ने बेलामा मेरा बाबुले मलाई दिनुभएको थियो। उनलाई लाग्यो, यतिका दुःख झेलिसकेपछि भाग्यले अब उनलाई साथ दिन लागेको छ। त्यस धरोहर पाइसकेपछि उनले माझीहरूसँग भने, तिमीहरूले अब मलाई राजाको दरबारमा लिएर जाऊ। म त्यहाँ आफ्नो युद्ध कौशलता प्रदर्शन गर्नेछु। राजकुमारीका लागि हुन गइरहेको वर प्रतियोगितामा भाग लिनेछु। ती माझीहरूले उनलाई एउटा राम्रो लगाउने कपडा पनि दिए। त्यसपछि उनलाई लिएर उनीहरू दरबार पुगे। प्रतियोगिताका लागि बनाइएको मण्डपको मञ्चमा राजा सिमानोडिज आफ्नी छोरी थाइसाका साथ विराजमान थिए। स्पार्टी, मेसिडान, एन्टिओक आदि पाँच देशका राजकुमारहरूले पालै पालो आफ्नो सिल राजकुमारीको अगाडि प्रस्तुत गरे। अन्तमा पालो आयो पेरिक्लिजको। उनले बडो सावधानीपूर्वक आफ्नो सिल पेश गरे। यद्यपि उनको कपडा त्यस अवसर अनुरूप उपयुक्त थिएन, तर पनि उनी त्यस प्रतियोगिताको माध्यमबाट आफ्नो भविष्य सुधार्ने आशामा थिए। प्रतियोगिता समाप्त हुनासाथै सबै कराउन थाले, त्यो त साधारण सरदार हो। उनको झ्याउरे अनुहार देखेर थाइसाले पनि अनुमान लगाए, यी कुनै अपरिचित विदेशी प्रत्याशी हुनुपर्छ। त्यसपछि आयोजित राजकीय भोजमा सबै मानिसहरू आमन्त्रित थिए। थाइसाले पेरिक्लिजलाई विजयको माला लगाइदिएर पुरस्कृत गरिन्। उनी त्यस दिनका राजा थिए। टेबुलमा उनलाई विशिष्ट स्थान दियो। नजिकै बसेकी थाइसा पेरिक्लिजको वीरता र विनम्रताको प्रशंसा गर्न व्यस्त थिइन्। खाना उनलाई राम्रो लागिरहेको थिएन। त्यहाँ सबैजना खानपिन र मनोरञ्जनमा व्यस्त थिए, तर पेरिक्लिज त्यसै गरी झ्याउरो भएर बसिरहेका थिए। राजाले छोरीसँग भने, जाऊ, ती युवकको स्वास्थ्यको कामना गर्दै परिचय सोध। आफ्नो परिचय दिँदै पेरिक्लिजले आफ्नो नाम, ठेगाना, शिक्षा दीक्षा आदिका बारेमा बताइसकेपछि भने, म समुद्री तुफानको शिकार भएर संयोगवश यहाँ आइपुगेको छु। नाचगान गर्दै रात धेरै बितिसकेको थियो। राजाले सबै अतिथिहरूलाई आफ्नो सुत्ने कोठामा आराम गर्ने उद्देश्यले पठाए, तर पेरिक्लिजलाई उनले आफ्नै नजिकको कोठामा राखे। अब पेरिक्लिजका राम्रा दिनहरू आउन थालेका थिए। एन्टिओकका पापी राजा एन्टिओकस एक दिन अब आफ्नी चरित्रहीन छोरीका साथ रथमा सवार भएर कतै गइरहेका थिए। दैवी वज्रपातले गर्दा ती दुवैजनाको मृत्यु भयो। टायरका सामन्त पेरिक्लिजको लामो अनुपस्थितिबाट बेचैन थिए। उनले हेलिकेनससँग भने, यसरी धेरै दिनसम्म राजगद्दी खाली राख्नु ठिक हुँदैन। या त हामीले राजकुमारलाई खोजेर यहाँ ल्याउनुपर्छ, या त उनी मरिसकेका रहेछन् भने कुनै अरू नै प्रशासकलाई छानिहाल्नु पर्दछ। उनीहरू सबैले हेलिकेनसलाई प्रशासन सुम्पिदिने निर्णय लिए। तर हेलिकेनसले उनीसँग अनुरोध गरे, छिट्टै त्यसरी कुनै निर्णय गरिहाल्नु हुँदैन। एक वर्षसम्म हामीले पेरिक्लिजको खोजी गरौँ। यदि त्यति बेलासम्म उनी फेला परेनन् भने म तपाईँहरूको निर्णयअनुसार राज्यको दायित्व आफ्नो बुढो काँधमा लिनका लागि तयार छु। ती मानिसहरूलाई के थाहा, पेन्टापोलिसमा पेरिक्लिज त्यहाँकी राजकुमारीको छनौटमा परेका छन् भन्ने कुरा। राजा सिमान्डिजले अन्य सबै राजकुमारलाई भनिदिए, मेरी छोरीले बिहे नगर्ने निर्णय गरिन्। उनी एक वर्षसम्म बिहे गर्दिनन्।
आफ्नै कोठामा बस्ने छिन्। अब उनलाई भेट्न असम्भव छ। लाचार भएर उनीहरू सबै त्यहाँबाट बिदा भएर गए। राजकुमारीले चिठी लेखेर आफ्नो बाबुलाई खबर गरिन्, म त्यही अपरिचित लडाकु पेरिक्लिससँग बिहे गर्छु, होइन भने पुरा जीवन म एक्लै कोठामा बसेर बिताउनेछु। राजा पनि छोरीको त्यस निर्णयप्रति सहमत थिए। अब उनी आफ्नी छोरी र उनको चिठीमाथि विचार गरिरहेका थिए। पेरिक्लिस त्यहीँ आइपुगे। राजाले उनलाई आफ्नो छोरीको प्रस्तावबारे जानकारी गराए। बिचरा आफ्नो खराब दिनले थिचिएका परदेशी जो राजदरबारमा आफ्नो वीरताको प्रदर्शन गर्न आएका थिए, त्यस कुरामाथि कसरी विश्वास गर्न सक्थे? उनले राजासँग निवेदन गरे, कृपया मलाई यस जालमा नफसाइदिनुहोस्, म तपाईँकी छोरीसँग बिहे गर्न लायक छैन। त्यो कुरा सुन्दैमा राजा आगो बने। उनले भने, जाली, मेरी छोरीलाई जादु गरेर अब उसलाई धोका दिन चाहन्छस्? त्यो सुनेपछि पेरिक्लिस पनि ताते। उनले भने, तपाईँको सट्टा अरू कसैले मलाई त्यसो भनेको हो भने त मेरो तरवारले त्यसको जवाब दिने थियो। पेरिक्लिसको त्यो साहस देखेर राजा मनमा नै खुसी थिए। तर त्यसभन्दा अरू बढी कुरा गर्नु अघि राजकुमारी थाइसा उनीहरूको अगाडि आएर उभिन्। थाइसालाई देख्नासाथै पेरिक्लिसले उनलाई सम्झाए। उनले भने, आफ्नो बाबुलाई भनिदेऊ कि मैले कहिले तिमीलाई रिझाउने कोसिस गरेको थिएँ? त्यस रूपवतीले जवाब दिइन्, मान्नुहोस्, यदि तपाईँले त्यसो गर्नुभएको भए पनि त्यसबाट कसैलाई किन आपत्ति? यो त खुसीको कुरा हो। राजाले देखे छोरी आफ्नो बाबुको अनुमति बिना नै अघि बढिसकेकी छन्। तर उनले त्यस युवकको कुल, खानदान, रूप, रङ, साहस र वीरतामा कोही भन्दा कम नभएको आधारमा त्यस्तो सोचेकी हुन्। राजाले दुवैलाई हात मिलाइदिएर बिहेको बन्धनमा बाँधिदिने निश्चय गरे। यी दुईजनाको वैवाहिक जीवन निकै खुसी र सफल थियो। उनीहरूलाई एउटी छोरीको जन्म भयो। अब उनीहरू चुपचाप अभिनय हेर्नमा व्यस्त थिए। अनि त्यति बेला एकजना दूत आएर पेरिक्लिसलाई एउटा चिठी दियो। त्यसमा एन्टिओकस र उनकी छोरीको मृत्युको खबर थियो। साथै यो पनि लेखिएको थियो कि टायरका मानिसहरू पेरिक्लिसलाई खोज तलास गर्ने प्रयासमा छन्। प्रजाहरू पनि उनलाई देख्नका लागि आतुर भएका छन्। चिठी पढ्नासाथ थाइसा टायर जानका लागि तयार भइन्। जुन जहाजबाट पेरिक्लिस यसपटक सपरिवार टायरको यात्रामा निस्केका थिए, त्यो पनि आँधीहुरीको चपेटामा पर्यो। डरले गर्दा थाइसाको अवस्था ज्यादै नराम्रो थियो। आँधीबेरी रोकियोस् भनेर पेरिक्लिस भगवानसँग प्रार्थना गर्न लागे। यतिकैमा नर्स लिकोरिडाले आएर उनीहरूलाई रानी मरेको समाचार सुनाइन्। यति छिट्टै श्रीमतीसँग बिछोड हुनु पेरिक्लिसका लागि असह्य त थियो नै, तर जब नाविकहरूले पेरिक्लिससँग आग्रह गरे कि रानीको शव जहाजबाट बाहिर निकालिदिनुहोस्, अनि त बिचरा उनी झनक्क रिसाए। नाविकहरूको पनि आफ्नै बाध्यता थियो। उनीहरूको मान्यता थियो जहाजमा लास राख्नाले आँधीबेरी रोकिँदैन। लास बगाइदिनका लागि उनीहरूले एउटा बाकस दिए। बाकसमा एउटा चिठी, केही गहना र नगद राखेर पेरिक्लिसले त्यसलाई विसर्जन गरिदिए। त्यति बेला उनको जहाज थेरिसस नजिकै थियो। पेरिक्लिसले सोचेका थिए थेरिसस गएर कियोनलाई आफ्नो नवजात छोरी सुम्पिदिनु कल्याण हुनेछ। यता थाइसाको बाकस बग्दै आएर इफिससको किनारसम्म आइपुग्यो। संयोगवश लार्ड सेरिमनको नोकरले त्यसलाई बाहिर निकाल्यो। लार्डले सोचे, हो न हो, यस बाकसमा सुनले भरिएको हुनुपर्छ। उनको आदेशबाट जब बाकस खोलियो त्यसमा त लाससहित एउटा चिठी समेत फेला पर्यो। चिठीमा पेरिक्लिसले आफ्नी श्रीमतीलाई चिहान गाडिदिने अनुरोध पनि गरेका थिए र जुन पैसा बाकसमा थियो त्यो चिहानमा लाग्ने खर्च थियो। सेरिमनले लास देखेर अनुमान गरे, यी महिला आज राति नै मरेकी हुनुपर्छ। त्यसमा कुनै विकृति आइसकेको थिएन। ती महिलालाई चिहान लगेर गाड्नु सट्टा उनले आगो बालेर त्यो शरीरलाई तताइदिन थाले, औषधि हालिदिए, सङ्गीतको आवाजबाट त्यसलाई प्रभावित पार्ने कोसिस गरे। त्यस उपचारबाट फाइदा भयो। बिस्तारै बिस्तारै त्यो शव चलमलाउन थाल्यो। थाइसाका आँखा खुले अनि लर्ड बोले, भगवानले तिमीलाई बचाइदिउन् ताकि हामी तिम्रो दुःखका कुरा सुन्न सकौँ। थाइसा बोल्न थालिन्, म कहाँ छु? मेरा श्रीमान कहाँ छन्? अब उनलाई उठाएर कोठामा लग्यो। सेरिमनले थाइसालाई बाकसमा भेटिएको चिठी देखाइदिए। उनले श्रीमानको लेखाइ छिनिन्। उनले पश्चाताप गरिन्, सायद म मेरो श्रीमानलाई देख्न पाउँदिनँ होला। यस्तो स्थितिमा म सन्यासिनीको जीवन बिताउनेछु। लर्डले उनलाई सल्लाह दिए, तिमी यहीँ नजिकैको डायना देवीको मन्दिरमा गएर बस। यदि तिमीलाई कुनै आपत्ति हुँदैन भने म आफ्नी भतिजी तिम्रो सेवाका लागि पठाइदिनेछु। त्यति बेला थाइसाको श्रीमान थेरससका गभर्नर कियोनको दरबारमा थिए। आफ्नी छोरी मेरिनालाई सुम्पिदिएर उनी टायर पुग्ने हतारमा थिए। पेरिक्लिसले अन्न दिएर थेरससका मानिसहरूलाई जुन सहायता गरेका थिए त्यसको गुण सम्झेर कियोनले उनलाई आश्वासन दिए, यहाँ मेरिनाको उचित रूपमा पालन पोषण हुनेछ। उनकी श्रीमती दायोनिजाले पनि उनलाई आश्वस्त पारिन्, म उनलाई आफ्नै छोरी जस्तै ठानेर रेखदेख गर्नेछु। धायामा लिकोरिडालाई छोरी छाडेर पेरिक्लिस टायरतर्फ लागे। केही समयपछि लिकोरिडाको मृत्यु भयो। नर्सको मृत्युपछि अब थेरेससमा मेरिना एक्लै भइन्। कियोनले उनलाई साहित्य र सङ्गीतमा पारङ्गत बनाइदिएका थिए। उनको उच्च शिक्षा र मोहनी लाग्दो सौन्दर्य आदिले सबैलाई आफूतिर तान्थ्यो। मेरिनाको बढ्दो कीर्तिका कारण कियोनकी श्रीमती र छोरी उनीदेखि ईर्ष्या गर्न थाले। आमा ठान्थिन् मेरिना नभएका उनकी छोरी मानिसहरूको आकर्षणको केन्द्रबिन्दु बन्नेछिन्। अन्ततोगत्वा उनले मेरिनाको हत्या गर्ने मन बनाइन्। यस कामको लागि जिम्मा उनले आफ्नो नोकर लियोनिनलाई दिइन्। हत्यारालाई थाहा थियो मेरिना धेरै असल केटी हुन्, रानीले मेरिनाको अगाडि उसँग भनिन्। केटी नर्सको मृत्युबाट दुःखी भएकी छन्, त्यसैले यिनलाई समुद्रको किनारतिर मन बहलाउनका लागि डुल्न लिएर जाऊ। त्यहाँको हावापानीबाट उनी स्वस्थ हुनेछिन्। उनको बाबु आउँदैछन्। उनको यस किसिमको अवस्था देखेर उनले हामीलाई ठिक किसिमबाट रेखदेख नगरेको भन्ने दोषारोपण लगाउनेछन्। आधा घन्टा टहलिन साथै उनको स्वास्थ्य ठिक भइहाल्छ। हत्यारासँग कुराकानी गर्दै मेरिना समुद्रको किनारामा पुगिन्। त्यहाँ पुग्न साथै लियोनिनले उनलाई प्रार्थना गर्नका लागि भन्यो। अब मेरिनाले त्यसको कारण सोधिन् अनि उनले यति मात्र भने कि मलाई आफ्नो काम चाँडै पुरा गर्नु छ, म तिम्रो हत्या गर्नेछु। मेरिना अचम्म मान्दै थिइन्, मैले कुनै त्यस्तो काम गरेको छैन जसबाट डियोनिजालाई कष्ट पुगेको होस्, अनि मेरो हत्या किन? तर हत्याको कारण बताउनु लियोनिनको काम थिएन। उनले आफ्नी मालिकनीको आदेशअनुसार काम गर्नु जिम्मेवारी नै थियो। मेरिनाले उसँग दयाका लागि अपिल गरिन्। हत्यारा त काम पुरा गर्नका लागि वचनबद्ध थियो। उसले मेरिनालाई समात्यो। संयोगवश त्यति बेला नै समुद्री डाकुहरू आएको देखियो। लियोनिन आफ्नो ज्यान बचाएर भागे। अब मेरिना डाकुहरूको चङ्गुलमा फस्न पुगिन्। हत्याराले सोच्यो, केही भइसक्यो होला, ती डाकुहरूले ती केटीलाई समातेर आफैसँग लैजानेछन्। म मालिकनीलाई गएर भनिदिन्छु मेरिनालाई मैले मारेर समुद्रमा फ्याँकिदिएँ। पछि उसले सोच्यो, हुनसक्छ डाकुले त्यस केटीसँग दुष्कर्म गरिसकेपछि उसलाई त्यहीँ छाडिदिनेछन्। डाकुले मेरिनालाई लिएर मेटिलिनको वेश्या समूहमा पुगे। बोल्ट नाम गरेका दलाल मार्फत पैसा लिएर कोठीवालीलाई उनीहरूले सुम्पिदिए, जहाँ एउटा विदेशी आउँदै थियो। राम्रै कमाइ हुने सम्भावना थियो। त्यो सोचेर कोठीवालीले किनी। वेश्या जस्तो जीवन बिताउनका लागि बाध्य भएकी बिचरी मेरिना आफ्नो दुर्भाग्यप्रति प्रायश्चित गरिरहेकी थिइन्। मुक्ति पाउनका लागि तडपिरहेकी थिइन्, तर पनि उनी आफ्नो सतीत्व जोगाउनका लागि दृढ थिइन्। उता मेरिनाको अनुपस्थितिमा कियोन दुःखी थिए। पेरिक्लिज आएपछि के जवाफ दिने होला? उनकी छोरी कहाँबाट ल्याउने होला? र तर उनकी राक्षसनी श्रीमतीलाई उनलाई झपारी, के नचाहिँदो कुरा गरिरहेको? जुन कुरा भइसकेको छ के त्यो बदलिन सक्छ? म पेरिक्लिजलाई भनिदिन्छु राति उसको मृत्यु भयो। लाखौँ प्रयास गर्दा पनि उसलाई बचाउन सकिएन। उसले पतिलाई भने, त्यति बेला तपाईँ चुप लागेर बस्नु, यो नभनिदिनु कि मेरिनालाई झुक्क्याइयो। कियोन दुःखी भएका थिए। उनले श्रीमतीलाई धिक्कारे, तर उनको गालीले डियोनिजालाई कुनै असर परेन। उल्टै उसले श्रीमानलाई गाली गरिरह्यो। उसले भने, ऊ कहाँ गई अरू कसैलाई थाहा छैन। तपाईँकी एक्ली छोरीको भलाइका लागि यो काम गरियो। उसले यो पनि भने कि उनको सम्झनामा एउटा स्मारक तयार पार्न लगाउनुहोस् जुन पेरिक्लिजलाई देखाउन सकिन्छ। टायरको प्रशासनिक व्यवस्था सन्तोषजनक बनाइदिइसकेपछि पेरिक्लिज सामन्तहरू र लर्डहरूका साथ आफ्नी छोरी फिर्ता ल्याउनका लागि थेरसस पुगे। गभर्नर कियोनले केही कुरा पनि नभनी नसुनी उनलाई स्मारक देखाइदिए। छोरीको स्मारक देख्दैमा उनको कलेजो दुई टुक्रा भइहाल्यो। केही नभनी उनी टायरतिर फर्केर आए। श्रीमती र छोरी दुवैको बिछोडले उनी मर्माहत बन्न पुगे। अब उनले सन्यासी जीवन बिताउने निर्णय गरे। उनले भने, अब म न राजसी पोसाक लगाउँछु, न दारी नै काट्छु, बोराले सिलाएको कपडा लगाउँछु। उनलाई के थाहा, जुन छोरीको स्मारक देखेर उदास मन लिएर फर्केपछि पनि ती सब कुरा भइरहेछन् र उनकी छोरी अहिले पनि बाँचेकै छन्। एक दिन मेटिलिनका गभर्नर त्यही बाटुले घरमा आइपुगे जहाँ मेरिना बस्न बाध्य भएकी थिइन्। स्वाभाविक थियो, वेश्यालयकी मालिकनी र दलाल आफूमा परेको नयाँ माछालाई उनीहरूको अगाडि पेश गर्ने गर्दछन्। गभर्नर लिसिमेकस मेरिनालाई देख्दै मुग्ध भइहाले। उनीहरूले गभर्नरलाई बताइरहेका थिए, गुलाबकी फुलकी त्यो डाँट अहिलेसम्म उनलाई कसैले छुन सकेको छैन। यस धन्दाको स्वाद अहिलेसम्म पाएकी छैन। उसलाई तर लगाउनका लागि गभर्नरले अलिकति प्रयास गर्नुपर्ला। अब लिसिमेकस र मेरिना एक्लै भए। गभर्नरले उनलाई सोधे, तिमी कहिलेदेखि वेश्यावृत्तिमा लागेकी हौ? मेरिनाले जवाफ दिइन्, तपाईँलाई थाहा छ यो वेश्यालय हो, अनि तपाईँ जस्तो सम्मानित व्यक्ति जो यहाँको गभर्नर पनि हो, यहाँ किन आउनुभयो? गभर्नरले उनलाई सोधे, के कोठीवालीले तिमीलाई बताएकी थिइन? विश्वास गर, म तिमीसँग कुनै असत्य व्यवहार गर्ने छैन। आउनुहोस्, हामी छुट्टै कतै जाउँ। मेरिनाले गभर्नरसँग अनुरोध गरिन्, यदि तपाईँ साँच्चै सम्भ्रान्त कुलको हुनुहुन्छ भने तपाईँ मलाई न्यायोचित व्यवहार गर्नुहुनेछ। म एउटी कुमारी केटी हुँ, तर दुर्भाग्यवश यस नर्कमा फस्न पुगेको छु, जहाँबाट केवल भगवानले मात्र मेरो उद्धार गर्न सक्दछन्। मेरिनाको दुःखले भरिएको कथा सुनेर गभर्नरले भने, यद्यपि म यहाँ खराब विचार लिएर आएको थिएँ, तर म तिम्रो यस धन्दाप्रतिको भावना जानेर र तिम्रो विचार सुनेर अहिले मेरो मन परिवर्तन भएको छ। तिमी साँच्चै नै कुलीन र सत्यवान नारी हौ। उनले मेरिनासँग भने, ल यो पैसा तिमीसँग राख, म अरू पनि तिमीलाई मद्दत गरौँला। दलाल र कोठीवालिनी दुवैजना मेरिनासँग धेरै नराम्रो मानिरहेका थिए। उनीहरूले भने, यसले हाम्रो धन्दा चौपट गरिदिए। मेरिनासँग फेरि भने, तिमीले त्यति ठुलो मानिसलाई कसरी उसै फर्काइदियौ? हामीहरूलाई केही पनि मिलेन, हाम्रो आम्दानी घट्यो। कोठीवालीले दलाल बोल्टलाई भने, लैजाऊ यसलाई यहाँबाट, यसको कौमार्य भङ्ग गरिदेऊ, यसलाई सोझो पारिदेऊ। बोल्टले जब उनलाई सँगै लाने प्रयास गर्यो अनि मेरिनाले उसलाई बेसरी झपारिन्, तिमी नर्कको ढोका पाले अर्काको जुठो खाएर बाँच्ने अधम नीच हौ। मेरिनाको हप्काइ खाएर बोल्टले उसलाई बसेर सोध्यो, म के गरौँ त? मेरिनाको उत्तर थियो, त्यो काम छोडिदेऊ र कुनै अर्को काम गर।
ल समात यो मबाट पैसा, उनले भनिन्। आफ्नो मालिकनीलाई गएर भनिदे, यदि उसलाई पैसा चाहिन्छ भने म सङ्गीत, नृत्य, सिलाइ, बुनाई सबै थोक सिकाउने काम गरेर दिन सक्छु। पैसाबाट प्रभावित भएर दलाल बोल्टे मेरिनालाई आश्वासन दियो, म कोठीवालीसँग कुरा गरेर तिमीलाई छुटाउन राजी गराइदिन्छु। कुनै उपायबाट त्यहाँबाट मुक्त भई मेरिनाले एउटा राम्रो घरमा शरण लिन पुगिन्। सङ्गीत विद्या, सिलाइ, बुनाई, कटाई आदि कलाबाट उनले सबै मानिसको मन जितिन्। संयोगवश पेरिक्लिसको जहाज पनि थेरससबाट गएर मेटिलिन पुगेको थियो। त्यहाँ समुद्रका देवता नेप्च्युनको वार्षिक उत्सव भइरहेको थियो। गभर्नर लिसिमेकसको दृष्टि पेरिक्लिसको जहाजमाथि पर्न गयो। बस उनी स्वयं किनारामा पनि पुगे। त्यो जहाज पनि आइपुग्यो। पारिवारिक रिक्तता र पीरबाट शोकमा डुबेका पेरिक्लिस चुपचाप बसेका थिए। 3 महिनादेखि उनले न केही खाएका थिए न कुनै कसैसँग कुराकानी नै गर्थे। चिन्ताले उनलाई बेसरी सताएको थियो। पेरिक्लिसका साथी बुढा हेलिकेनसले गभर्नरलाई बताए, श्रीमती र छोरीको बिछोडबाट उनको यो अवस्था भएको। गभर्नरले नजिकै गएर नमस्कार गरे, तर पेरिक्लिसलाई त्यसको कुनै असर परेन। अन्तमा उनको सेवा शुश्रूषाका लागि मेरिनालाई बोलाइयो। गभर्नरलाई विश्वास थियो मेरिनाले आफ्नो मिठो बोली र नरम स्वभावबाट पेरिक्लिसलाई प्रभाव पार्न सफल हुनेछिन्। मेरिनाले पेरिक्लिसलाई सेवा गर्ने जिम्मेदारी एउटा शर्त राखेर लिइन्, त्यसबीच पेरिक्लिस कहाँ कोही पनि जान पाउँदैन। अब मेरिना आफ्नी केटी साथीका साथ पेरिक्लिसको परिचर्चामा लागिन्। पहिले उनले गीत गाइन्, राजा त्यसबाट प्रभावित भएको देखिएन। अनि त्यसपछि उनले ठूलो र मिठो स्वरमा आफ्नो दुःख दर्दका कथाहरू गाएर सुनाइन्। कथा सुनेर राजकुमार केही चलमलाए, आँखा खोले। मेरिनालाई दृष्टि पर्नासाथै उनलाई लाग्यो, त्यस केटीको अनुहार त मेरी मरेकी रानीको जस्तै छ। मेरी छोरी पनि त्यस्तै नै हुन्थ्यो होला। जिउडाल, अनुहारको बनोट, स्वर, सौन्दर्य सबै कुरा उस्तै नै देखिन्छ। उनले मेरिनाका बारेमा पुरै जानकारी प्राप्त गर्ने उत्सुकतालाई रोक्न सकेनन्। आफू नजिकै राखेर उनले आफ्नो र उनका बितेका कुरा सुन्न थाले। उनले आफ्नो नाम मेरिना बताइन्। उनले अगाडि भनिन्, मैले आफ्नो नर्स लिकोरिडाबाट सुनेको थिएँ कि म समुद्री यात्राको दौरानमा जन्मेकी थिएँ, त्यसैले मेरो नाम मेरिना राखियो। म जन्मना साथै मेरी आमा परलोक गइन्। उनले मेरिनासँग सोधे, भन तिम्रो लालन पालन कहाँ भयो? मेरिनाले भनी, कियोन कहाँ? थेरससको घटना सुनाइन्, जहाँ उनका बाबुले उनलाई छोडेका थिए। उनले बताइन्, कियोन र उसकी श्रीमतीले मलाई मार्ने षड्यन्त्र रचेका थिए, तर मलाई डाकुहरूले बचाए। मेरिनाको कुरा सुनेर पेरिक्लिस द्रवित भए, आँसु रोक्न सकेनन्। अन्तमा मेरिनाले भनिन्, मेरो बाबुको नाम पेरिक्लिस थियो। उनी बाँचेका छन् या छैनन् मलाई थाहा छैन। मेरिनाले आफ्नी आमाको नाम थाइसा भनिन्। कथा सुनेर पेरिक्लिस अचम्म परेका थिए। जुन केटीको स्मारक देखिसकेका थिए त्यही केटी उनको सामुन्ने उभिएकी थिइन्। उनले ईश्वरप्रति आभार प्रकट गरे। छोरीको त्यो अप्रत्याशित मिलनबाट ठूलो सन्तोष मिलेको थियो। खुसीले गर्दा उनले केही देख्न सकिरहेका थिएनन्। उनी आनन्दसँग सुते। सपनामा पेरिक्लिसले देखे, देवी डायनाले आएर आदेश दिइन्, एफिसस गएर मेरो मन्दिरमा पूजा गर, त्यहाँकी महिला पुजारीसँग आफ्नो दुःखको कथा सुनाऊ। यदि त्यो काम गरेनौ भने दुःख पाउँछौ। उनले हेलिकेनसको स्वरमा भनिन्। गभर्नर लिसिमेकस मेरिनाका साथ त्यहाँ उपस्थित भए। पेरिक्लिसले भने, पहिले त म थेरिसस गएर कियोनसँग बदला लिन चाहन्थेँ, तर अब एफिसस जाउँ, त्यसको कारण म पछि बताउँला। लिसिमेकसको सद्व्यवहारबाट खुसी भएर पेरिक्लिस उनलाई स्वर्ण मुद्रा दिन चाहन्थे, तर लिसिमेकसले भने, तपाईँ फर्केर आउनु भएपछि म आफ्नो निवेदन गर्नेछु। पेरिक्लिस छक्क परे, सायद उनी मेरिनालाई प्राप्त गर्न चाहन्थे। एफिससको डायनाको मन्दिरमा जब पेरिक्लिस पुगे, त्यहाँ पुजारिनी र अरू मानिसहरू पनि उनलाई पर्खेर बसेका थिए। लर्ड सेरिमन अन्य मानिसहरू उनको सेवाका लागि उपस्थित भएका थिए। देवी डायनाको आदेशअनुसार पेरिक्लिसले आफ्नो जीवनकथा बताउन सुरु गरे। उनको पुरा कुरा हुनासाथै पुजारी महिला बेहोस भइन्। त्यो देखेर पेरिक्लिस दुखी भएर सहयोगका लागि गुहार माग्न थाले। लर्ड सेरिमनले उनलाई भने, यदि तपाईँले यस मन्दिरमा साँचो कुरा भन्नुभएको हो भने त विश्वास गर्नुहोस् कि यी पुजारी महिला तपाईँकी श्रीमती हुन्। पेरिक्लिस उनको कुरालाई किन मान्थे र? जुन महिलाको लासलाई उनले आफ्नै हातले समुद्रमा फ्याँकेका थिए ती कसरी यहाँ आउन सक्छिन्? अब सेरिमनले उनलाई बताए, समुद्रको किनारमा पर्न गएको एउटा बाकसबाट यी महिलाको लास र त्यसमा राखिएको गहना मैले नै निकालेको थिएँ र यस मन्दिरमा बस्ने व्यवस्था पनि मैले नै गरिदिएको हुँ। केही बेरपछि थाइसा होसमा आइन्। उनले पेरिक्लिसलाई देखेर सोधिन्, के तिम्रो नाम पेरिक्लिस हो? तिम्रो बोली र रूप रङ देख्दा त त्यस्तै लाग्छ। भनिन्, म तपाईँकी थाइसा हुँ, जसलाई मरेको ठानेर समुद्रमा फ्याँकिदिनु भएको थियो। उनले त्यो औँठी पनि देखाइदिन् जसलाई उनको बाबुले पेन्टापोलिसबाट बिदा हुनुअघि दिएका थिए। आफ्नी श्रीमतीलाई त्यस किसिमबाट जीवितै रहेका पाएर पेरिक्लिस आत्मविभोर भए। उनले श्रीमतीलाई अँगालोमा बाँधे। यस्तो खुसीको मौकामा छोरी मात्र किन मूकदर्शक भएर बस्थिन्? उनले पनि आमालाई अभिवादन गरिन्। थाइसालाई बचाइदिएकोमा उनले लर्ड सेरिमनको सराहना गरे, धन्यवाद दिए। अब सेरिमनको प्रस्तावपछि सबैजना उनको घरतिर लागे, जहाँ थाइसाको बाकसबाट निस्किएका गहनाको अवलोकन गर्नु थियो। पेरिक्लिसले थाइसालाई बताए, मेरिनाको बिहे मेटिलिनीका गभर्नर लिसिमेकसका साथ पेन्टापोलिसमा सम्पन्न हुनेछ। उनले यो पनि भनिदिए कि अब तिम्रो बाबु रहेनन्, त्यसैले हामी दुवै आफ्नो बाँकी जीवन यहीँ बिताउनेछौँ। मेरिना र लिसिमेकस टायरको राजकाज सम्हाल्नेछन्।